Hello guys, welcome to my new vlog है। आजको भ्लगमा चाहिँ म नेपालको सबभन्दा one of the famous singer Elina चौहानलाई लिन आएको छु गाइज है। म अनि तपाईँको चाहिँ हाम्रो सचिवजी हुनुहुन्छ, अनि त्यही भएर चाहिँ म नेपाल फेस्टिभल चाहिँ भोलि हुन गइरहेको छ गाइज है, त्यही भएर आएको छु। अहिले चाहिँ हाम्रो चाहिँ एनआरएफको सचिवजी हुनुहुन्छ, उहाँ चाहिँ एनआरएफ सचिव, अनि त्यसपछि मनोज दाई।
नमस्ते।
नमस्ते, म कुमार श्रेष्ठ, एनआरएन युएको सचिव तथा अतिथि सत्कार संयोजक।
हजुर हजुर
हामी भोलि नेपाल फेस्टिभल को लागि एकदमै तयारी पोजिसन छौँ। लगभग लगभग हाम्रो सबै प्रक्रियाहरू पुगिसकेको अवस्था छ र अबको पालो भनेको मात्रै 20 कति 10 घन्टा मात्रै बाँकी छ।
हजुर हजुर।
त्यो कारणले हामी वेटिङ गर्ने प्रतीक्षामा छौँ। सबै कुराहरू तयारी पूर्ण भइरहेको छ। दुबईमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनी सम्पूर्ण हजुरहरूलाई न्यानो वेलकमको साथ स्वागत गर्ने तर्फमा छौँ। हजुरहरू पक्कै बनाउनु होला। नमस्ते।
दुई शब्द हाम्रो मनोज दाईले पनि राख्नुहुन्छ।
अहिले हामी अहिले दुबई एयरपोर्टमा छौँ। एलिना चौहान, हाम्रो सिङ्गर, प्रख्यात singer Nepali Elina चौहानलाई, हजुर फेमस सिङ्गर एलिना चौहानलाई रिसिभ गर्न, हामी पिकअप गर्न दुबई एयरपोर्टमा आएका छौँ हाम्रो टिम।
One of the famous. हजुर हजुर,
अनि भोलिको नेपाल फेस्टिभल 2025 को लागि एकदमै हाम्रो सम्पूर्ण कलाकारहरूलाई हामीले रिसिभ गरेर हाम्रो दुबईको वेस्टर्न होटलमा राखिसकेका छौँ र अन्तिम हाम्री प्रिय बहिनी एलिना चौहानलाई रिसिभ गर्न हामी अहिले एयरपोर्टमा आएका छौँ।
सबैजनाले आइदिनु होला गाइज है।
एकैछिनमा उहाँ ल्यान्ड भइसक्नु भएको छ। हामी यस पछाडि रिसिभ गरेर भोलिको कार्यक्रममा सम्पूर्ण हाम्रा युएवासी दाजुभाइ दिदीबहिनी आमा बुवा जति पनि हुनुहुन्छ, हाम्रो नेपाली समाजको एउटा कार्यक्रम सोचेर सम्झेर सबैजना आइदिनु होला।
सिधै
हृदयदेखि धन्यवाद गर्दछु।
ल गाइज है, सबैजना चाहिँ भोलिको फेस्टिभलमा चाहिँ नेपाल फेस्टिभलमा चाहिँ क्रिक पार्कमा हुन गइरहेको छ, त्यहाँ चाहिँ गाइजहरू सबै आइदिनु होला है।
धन्यवाद।
अब चाहिँ एकछिनमा हाम्रो one of the famous singer Elina चौहानजी आउनु हुँदैछ, अनि त्यसपछि चाहिँ तपाईँलाई अगाडिको भ्लग देखाउँछु म।
अनि हाम्रो क्यामराम्यान, भोलिको कार्यक्रमका क्यामराम्यान भाइलाई पनि हामीले साथमा ल्याएका छौँ।
हजुर हजुर हजुर, ल
एकदमै धन्यवाद।
भोलि पनि उहाँले लाइभ दिनुहुन्छ।
गाइज, भोलि पनि आउँछ गाइज। ल भोलिको भ्लग पनि हेरिदिनु होला गाइज।
भोलि लाइभ हेर्न नबिर्सिनु होला।
ल।